स्वागत तथा सम्मान कार्यक्रमको आयोजना गर्नुभएको यो कार्यक्रमका सभापति तथा घोराही उपमहानगरपालिकाका प्रमुख, उपप्रमुख लगायत सम्पूर्ण यहाँ उपमहानगरपालिकाका निर्वाचित पदाधिकारीहरू, कार्य समितिका साथीहरू, नगरपालिकाका कर्मचारी साथीहरू सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। सबभन्दा पहिले म सङ्घीय संसद प्रतिनिधि सभाको सभामुखमा निर्वाचित भएको छु र त्यसको कार्यभार सम्हाले लगत्तै मैले सबभन्दा पहिले काठमाडौँ बाहिर आफ्नै निर्वाचन क्षेत्रका साथीहरूसँग भेट्ने क्रममा म यहाँ उपस्थित भएको छु। मैले खासै कुनै ठोस कार्यक्रम बनाएर भन्दा पनि मैले कम्तीमा पनि आफ्नो निर्वाचन क्षेत्रका साथीहरूलाई भेट्नु आवश्यक छ भनेर नै म यहाँ आएको हुँ। र आज नै म दिउँसो आइपुगेँ र यस क्रममा घोराही उपमहानगरपालिकाले यो सम्मानको आयोजना गर्यो। प्रमुख नरलालजी, उपप्रमुख लगायत सम्पूर्ण साथीहरूलाई फेरि पनि म आभार व्यक्त गर्न चाहन्छु। मेरो पदीय दायित्वको हिसाबले म अब कुनै राजनीतिक पार्टी केन्द्रित छैन। म हिजो मेरो पृष्ठभूमिमा नेकपा माओवादी केन्द्रबाट अगाडि बढे तापनि पछि अब मैले पदभार ग्रहण गरिसकेपछि म सबै पार्टीको साझा व्यक्तिको रूपमा काम गर्छु राजनीतिक रूपले। त्यस कारणले यहाँहरूले सबैले बिना हिचकिचाहट, बिना सङ्कोच मसँग खुलेर कुरा गर्न सक्नुहुन्छ। मैले यो निवेदन यहाँ राखेँ। राजनीतिक रूपले मैले तटस्थ भूमिका खेले तापनि म जनताको निर्वाचित प्रतिनिधि एक्लो हुँ। त्यस कारणले जनताको निर्वाचित प्रतिनिधिको हैसियतले म तपाईँहरू सबैको उठाएका प्रश्नहरूमा केन्द्रित भएर काम गर्ने कुरामा पुरै प्रतिबद्ध छु र विकास निर्माणको काममा हामीले दाङको समग्र विकास, यो म जुन ठाउँमा लडेँ त्यसको विकास र त्यसको केन्द्रबिन्दुमा रहेको घोराही उपमहानगरपालिका यसको विकास हामीले यथोचित रूपमा उठाउन जरुरी छ। हाम्रा केही प्रश्नहरू उठेका छन्, चुनावका क्रममा उठेका छन्, तपाईँले उठाउनु भएको छ, मैले आफै पनि परिपत्र गरेको छु। केही कुराहरू जो धेरै महत्त्वपूर्ण छन्, यी कुराहरू हामीले गर्नुपर्नेछ। त्यो गर्नका निमित्त म आफ्नो तर्फबाट जनप्रतिनिधिका हिसाबले म विकास निर्माणमा तटस्थ छैन, राजनैतिक पार्टीका हैसियतमा म तटस्थ हुन सक्छु, भूमिकाको हिसाबले हुन सक्छु, तर विकास निर्माणमा मैले दाङको यस निर्वाचन क्षेत्रको र यस नगरपालिकाको विकासमा यथोचित ध्यान दिनु मेरो कर्तव्य हुन्छ। त्यस कारणले हामीले भोलि एउटा अर्कै कार्यक्रम राखेका छौँ। अब अहिले त उपमहानगरपालिकाभित्रको साथीहरूको मात्रै सम्मान र स्वागत हो। भोलि 3:30 बजे सम्भवतः हामीले यसै निर्वाचन क्षेत्रका सम्पूर्ण जनप्रतिनिधि साथीहरूलाई आफ्नो क्रियात्मक काम राख्नुहोस् भनेर अनुरोध गरेका छु। सबै वडाका निर्वाचित अध्यक्षहरूले लाई बोलाइएको छ। हामी त्यहाँ ठोस ठोस अलि विकास निर्माण सम्बन्धी कुराहरू पनि गर्नेछौँ, अलि अन्तर्क्रियात्मक काम गर्नेछौँ। तर संक्षेपमा म तपाईँलाई के भन्न चाहन्छु भने अब जेठको 15 गते बजेट आउँदैछ, नयाँ बजेट, संवैधानिक व्यवस्था हो त्यो। जेठको 15 गते व्यवस्थामा बजेट आउनुपर्ने भन्दा पहिले सबै मन्त्रालयका बजेटरी छलफल हुन्छ। सबै मन्त्रालयमा करिब 10 गतेसम्म भइसक्छ। 1 देखि 10 को बिचमा सम्भवतः त्यो हुन्छ। त्यो भनेको मतलब कुन ठाउँमा कुन काम गर्ने भन्ने 1 गतेदेखि सुरु भएर करिब करिब 10 गते सिद्धिन्छ। त्यसबेला बजेटहरू मन्त्रालयले माग्ने, त्यसपछि मन्त्रालयले कति फिक्स गर्ने, बजेट बढाउने कि घटाउने कुरा हुन्छ। त्यसकारणले त्योभन्दा पहिले वैशाखको अन्तिमसम्म अब मन्त्रालयमा पुगिसक्नुपर्छ, किनभने त्योभन्दा पहिले प्री बजेट बारेमा छलफल हुन्छ। त्यसकारणले म घोराही उपमहानगरपालिका अन्तर्गत कार्यरत साथीहरू जो हुनुहुन्छ, मैले यहाँ अहिले यो मेरो निर्वाचन क्षेत्र नभए तापनि 1 नम्बर, 2 नम्बर, 3 नम्बर, त्यसपछि 5 नम्बरका साथीहरू पनि हुनुहुन्छ। मैले समग्र दाङकै कुरा गरेँ। यहाँहरूका आवश्यकताहरू हेरेर केन्द्रमा हुनुपर्ने, केन्द्रमा नगरले गर्नुपर्ने काम त नगरका छँदैछन्, प्रदेशले गर्नुपर्ने त्योभन्दा अलि मझौला प्रकारका होलान् र केन्द्रले गर्नुपर्ने ठुला योजनाहरू जो छन्, सडक सम्बन्धी, खानेपानी सम्बन्धी अनि शिक्षा सम्बन्धी, स्वास्थ्य सम्बन्धी कुराहरूमा यहाँहरूले मेरो अनुरोध छ, आज चैत्रको 5 6 गते हो, तपाईँहरू सकेसम्म चैत्रको अन्तिमसम्म पुर्याइसक्नुहोस् र त्यसको एक कपी मलाई पनि दिनुहोस्। र म अर्थ मन्त्रालयमा सबै मन्त्रालयका मन्त्री साथीहरूसित आफ्नो तर्फबाट डिलिङ गर्ने कुरा गर्नेछु। एकदम अन्तिम समयमा जाँदाखेरि निकै गाह्रो हुन्छ, देशैभरि केन्द्रित भइरहेको हुन्छ। त्यस कारणले हामीले चुनावमा बोलेका कुराहरू, चुनावमा गर्नुपर्ने कतिपय दायित्वहरू, यस कुरामा विशेष ध्यान दिन म अनुरोध गर्न चाहन्छु। विकाससँग सम्बन्धित विकास हामीले यहीँ गर्छौँ। गत वर्ष तपाईँलाई थाहा छ, वित्तीय हस्तान्तरणको नीति अपनाउनु गरेको छ, त्यो यहाँ हुन्छ, बजेट यहाँ नै हुन्छ, सानोतिना कामहरू यहीँ पनि गर्छौँ, बजेट यतै आउँछ। तर ठुला ठुला योजनाहरू, गुणात्मक योजनाहरू, एकैचोटि धेरै योजना छाड्न हुँदैन। हामीले थाहा पाउनुपर्छ एकैचोटि थुप्रै हुँदैन। 1 करोड बजेट पऱ्यो भने हामीले एउटा राम्रो योजना बनायो भने 1 करोड राम्रो गुणात्मक खालको योजना बनाउन सक्छौँ, तर 100वटा बनायो भने 1-1 लाख हुन्छ, केही पनि हुँदैन, बडा अप्ठ्यारो हुन्छ फेरि। त्यस कारणले यस काममा यहाँहरू सबैलाई विशेष आग्रह गर्न चाहे। मैले विकास निर्माणमा विशेष ध्यान दिन मैले विशेष अनुरोध गर्न चाहन्छु। अब अर्को कुरा, म सङ्घीय संसद प्रतिनिधि सभाको सभामुख छु। यहाँहरूको प्रेरणा र सहयोग मलाई प्राप्त छ। मेरो प्रेरणाको स्रोत तपाईँहरू आफै हो। मैले यहाँबाट जितेरै माथि पनि मैले प्रतिनिधि सभाको नेतृत्व गर्ने अवसर प्राप्त गरेको छु। मेरो अगाडि चुनौती पनि धेरै छ, सामान्य छैन। चुनौती भनेको के हो भने नयाँ संविधान बनेको छ, त्यो संविधानको मर्म अनुसार कानुन बनाउने कुरा, ठिक ढङ्गको वैज्ञानिक ढङ्गको कानुन बनाउन सकियो, राम्रो कानुन बनाउन सक्यो भने राज्य राम्रोसँग चल्छ। राज्यले निर्वाह गर्ने भूमिकाहरू धेरै दायित्वमा छन्। त्यस कारणले त्यस कामका निमित्त पनि निरन्तर प्रेरणा, सहयोग, यहाँहरूको उत्साह, सुझाव मलाई प्राप्त भइ नै राखेको छ। म यो पनि यहाँहरूसँग प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हामीले अहिले कानुन बनाउने क्रममा केही जरुरी महत्त्वका कुराहरू छन्। स्थानीय निकाय कसरी चल्ने, स्थानीय निकायका समस्याहरू कहाँ कहाँ छन्, प्रदेश अहिले अझै मुक्त रूपले चल्न सकेको छैन। त्यस कारणले यो कसरी चलाउने, अलिकति स्मुथली अगाडि जान प्रदेशले के के गर्नुपर्ने, प्रदेशको भूमिका कसरी निर्धारण गर्नुपर्ने, यो कुरालाई पनि हामीले निश्चित गर्नुपर्ने स्थिति छ। यो कुरालाई यहाँहरू सबैले अबका दिनमा सम्भवतः अब वैशाख 15 देखि उता चल्ने संसदमा बजेटको सेसन र त्यसपछि कानुनको सेसन धेरै चल्छ। यो वर्ष हामी असाध्यै व्यस्तताका साथ काम गर्नेछौँ। त्यस कारणले यी कानुन निर्माणको क्षेत्रमा पनि यहाँको सल्लाह सुझाव प्राप्त भइरहोस् भन्ने अपेक्षा म यस अवसरमा राख्न चाहन्छु। र अर्को कुरा तपाईँलाई मैले वास्तवमा अगाडि उपमेयरज्यूले राख्नुभएको कुरा, तब यसै निर्वाचन क्षेत्र प्रदेश सभाका सदस्य कमरेड शङ्कर पोखरेलले यस प्रदेशको मुख्यमन्त्रीको पद सम्हाल्नु भएको छ। हाम्रो रुकुम, पूर्वी रुकुमबाट निर्वाचित सभा सदस्य, प्रदेश सभाको सदस्य जो यहीँ बस्नुहुन्छ, घोराहीमै छ उहाँको घर, उहाँले प्रदेशको सभामुखको पद सम्हाल्नु भएको छ। यो हिसाबले हेर्दा यो प्रदेशले अर्थात् यही जिल्लाले, यो नगरले धेरै व्यक्तित्वहरू पठाउन सक्नु भएको छ। केही दिन अगाडि मैले मुख्यमन्त्री शङ्कर पोखरेलसँग बसेका थिएँ र हामीले गम्भीर ढङ्गले कुरा पनि गऱ्यौँ। हामी केही समयपछि, सम्भवतः अहिले होइन, यो वैशाखको 20 गतेभन्दा अगाडि एउटा ठुलो कार्यक्रम गर्छौँ। यो जिल्लाभरिकै, दाङ जिल्लाभरिकै प्रतिनिधि सभा सदस्य, प्रदेश सभा सदस्य अनि गाउँपालिका अध्यक्ष, नगर उपमहानगरपालिका, नगरपालिकाका अध्यक्ष, उपाध्यक्षहरू, सदस्यहरू समेत, वडाका सदस्यहरू समेत सबैलाई एउटा ग्यादरिङ गर्ने सोचेका छौँ। त्यस बेलासम्म तपाईँले आफ्नो योजना तयार गर्नुहोला। हामी सम्भवतः त्यो छिटै तय गर्छौँ। यो 20 गतेपछि हामी तय गर्ने पक्षमा छौँ। त्यहाँ यहाँहरूको सक्रिय सहभागिता हुनेछ। मलाई यो पनि थाहा छ, दाङको एउटा मागहरूमध्ये दाङले राजधानी प्राप्त गर्नुपर्छ प्रदेशको भन्ने मुद्दा, यो मुद्दा सिद्धिएको छैन, सिद्धिएको नठान्नुहोला। अब हुँदैन कि भन्ने धेरैको मैले कुरा सुनेको छु, तर हाम्रो गम्भीर छलफल अझ बाँकी छ। अस्थायी तोकिएको छ। यो अस्थायी 5 वर्षसम्म हुनसक्छ, त्यो भनेको डिबेट हो। पाँचौँ वर्षसम्म अस्थायी भयो भने के हुन्छ? अहिले तत्कालै थाहै हुने सम्भावना छैन। सातवटा प्रदेशमा दुईटा प्रदेशमा मात्रै त्यो सम्भावना छ। अहिले कर्णालीको सुर्खेत तोकिसकेका छ र 4 नम्बर प्रदेशको पोखरा करिब करिब हुन्छ, त्यो बाहेक सबै विवादमा छ। यो विवाद र बहस भनेको आफैमा फेरि अर्को निर्णय हुन पनि सक्छ। त्यस कारणले हामीले यहाँहरूको आवाजलाई छोडेका छैनौँ र यहाँहरूले छोड्नु भएको छैन भन्ने मेरो विश्वास छ। अन्तमा फेरि यहाँहरूलाई यति कुरा भन्दै मलाई सम्मान गर्नुभयो, स्वागत गर्नुभयो, त्यसरी नै सल्लाह सुझाव यहाँहरूले राखिराखेर मलाई प्रेरणा दिने काममा यहाँहरूले निरन्तर।